गर्न मिल्छ हाम्रोमा है। नर्मल एनिमेसन भनेको ट्रान्सलेट एनिमेसन, ट्रान्सलेट भनेको मुभ गर्ने, कुनै पनि भ्यूलाई मुभ गर्न छ भने ट्रान्सलेट एनिमेसन युज गर्न सकिन्छ हैन। त्यसपछि फेड इन फेड आउटहरू गर्ने अल्फा एनिमेसन हैन, लुक्ने देख्ने बिस्तारै फेड हुँदै आउने देख्ने फेड हुँदै लुक्ने फेड इन फेड आउटलाई एनिमेसन कुन चाहिँ अल्फा एनिमेसन। अनि अर्को रोटेट एनिमेसन, घुमाउन सकिन्छ कुनै भ्यूलाई अब्जेक्टलाई घुमाउन रोटेट एनिमेसन गर्ने। अनि अर्को ट्रान्सलेट रोटेट अल्फा, अर्को के हुन्छ scale animation, zoom in zoom आउटहरू गर्ने है। यो चारवटा एनिमेसनहरू युज गरेर डिफ्रेन्ट अब आफूलाई चाहे जस्तो कुराहरू मिक्स गरेर युज गरेर देखाउन नि सकिन्छ है। अब एनिमेसन कसरी गर्ने हेरौँ है। एनिमेसनको लागि फर्स्टमा हामीले के गर्नुपर्छ, एनिमेसन XML file नै बनाउनु पर्ने हुन्छ है। यसैमा गरौँ, रिसोर्समा है एनिमेसन गर्नु छ भने फर्स्टमा यो रिसोर्स भन्ने फोल्डरभित्र एनिम भन्ने फोल्डर छ भने त्यसैमा बनाउने, छैन भने नयाँ एउटा फोल्डर बनाउनु पर्यो, न्यू डाइरेक्टरी, यसको नाम चाहिँ ANIM anim भन्ने फोल्डर राख्नु पर्यो है। यो एनिम फोल्डरभित्र अब डिफ्रेन्ट एनिमेसन फाइलहरू बनाउने, XML file है, एनिमेसन रिसोर्स फाइल भनेर फर्स्टमा ट्रान्सलेट भनेर राखिदिउँ यसको नाम होइन। ट्रान्सलेट भनेको मुभ गर्ने होइन, मुभ गर्दाखेरि कहाँदेखि कहाँसम्म मुभ गर्ने भनेर है। यो एनिमेसन सेट आयो, यसमा के गर्ने अब यो यतिवटा अल्फा रोटेट स्केल ट्रान्सलेट भनेर यो गर्न सकिन्छ। अहिले हामी ट्रान्सलेट गर्न लागेको होइन। ट्रान्सलेट गर्दाखेरि फ्रम एक्सको नेट एक्स why point हुन्छ नि होइन, एक्सको कहाँदेखि कहाँसम्म गर्ने भनेर है। फ्रम डेल्टा एक्स जिरोबाट केसम्म जाने टु डेल्टा एक्स कतिसम्म 100%सम्म, 3 मात्र भयो, 100%सम्म मुभ गर्ने यसलाई भनेर गर्न सकिन्छ यहाँ है। अब वाइ पनि गर्नु छ भने वाइको पनि भ्यालु राख्दा हुन्छ यसमा, वाइ नगर्ने एक्सबाट मात्र मुभ गर्ने हो भने एक्स मात्र राख्नु भयो है। अनि यो जुन छ ट्रान्सलेट गर्दाखेरि 0देखि 100%सम्म मुभ गर्ने भन्यो नि हामीले होइन। यो मुभ गर्दाखेरि यसलाई ड्युरेसन टाइम कति लाउने भनेर, कति सेकेन्डमा यो चाहिँ भ्यू यहाँदेखि यहाँसम्म मुभ हुने भन्ने कुरा है। यसमा ड्युरेसन राख्न सक्छौँ हामीले, ड्युरेसन मिली सेकेन्डमा हुन्छ, 1000 1000 मिली सेकेन्ड राखेँ मैले, भनेको 1 सेकेन्ड लाग्ने भयो। 1 सेकेन्डमा यो भ्यू 0 पोजिसनबाट 100% आफ्नो भ्यूभन्दा 100% मुभ हुने भयो है। यो भयो ट्रान्सलेट एनिमेसन। त्यसरी नै यसमा अब अर्को एनिमेसन पनि राख्न सक्छौँ हामी, अर्को स्केल गर्ने एनिमेसन भनौँ है। स्केल गर्दाखेरि के चाहियो अब यहाँ फेरि स्केल भन्ने छ नि होइन। स्केल गर्दा फ्रम अनि एक्स, फ्रम एक्सको फ्रम टु भनेर छ होइन। स्केलिङ भनेको जुम इन जुम आउट गर्ने भन्ने हामीले होइन। फ्रम कहाँदेखि कहाँसम्म गर्ने, फ्रम एक्सको फ्रम स्केल कहाँबाट जिरोबाट टु एक्सको वानसम्म हुन्छ, अथवा 100%सम्म गर्दा नै हुन्छ, 100%सम्म गर्ने भनेर राखिदिउँ होइन। अनि एक्सको भयो, त्यसै गरी वाइको पनि चाहिन सक्छ होइन। फ्रम why जिरोदेखि टु why 100%सम्म स्केलिङ गर्ने भनेर होइन। अनि त्यसपछि अब स्केलिङ गर्दाखेरि सेन्टर पोइन्ट कुनलाई लिने, कुन पोइन्टबाट जुम गर्दै जाने होइन भन्ने कुरा होइन। यो पिभोट एक्स, एक्सको पर्सेन्ट एक्स 50%बाट लिने भनेको सेन्टरमा, भ्यूको सेन्टर एक्स कोअर्डिनेटबाट सेन्टरमा भयो। पिभोट why, why पनि 50% कहाँबाट वाइ पनि 50% भनेपछि अब सेन्टरबाट आउने भयो। र भ्यू छ भने यो भ्यूको सेन्टरबाट कहाँबाट बिचबाट जुम हुँदै आउने भयो होइन। जिरोबाट कहाँसम्म भयो 100%सम्म जाने भन्ने छ होइन। भनेपछि अब 100% जुम हुन्छ यो। अब 200 बनाउन पनि सकिन्छ, भ्यूको एक्चुअल साइजभन्दा डबल साइजसम्म जुम हुने बनाउनु छ भने 200% राख्न सकियो यसमा। अनि यसको लागि पनि ड्युरेसन चाहिन्छ, ड्युरेसन 1 सेकेन्ड राखिदिएँ मैले है। यो के भयो स्केलको लागि XML animation file होइन। स्केल जस्तै अर्को के छ, रोटेट पनि छ नि हामीसँग होइन। रोटेट गर्ने एनिमेसन रिसोर्समा रोटेट गर्ने भनेर होइन। रोटेटको लागि ड्युरेसन राख्नु सुरुमा ड्युरेसन, अनि रोटेट गर्दा सेन्टर पोइन्ट कुन चाहिँ लिने होइन, एक्सको सेन्टर पोइन्ट 50% होइन, अनि वाइको पर्सेन्टेज वाइ पनि 50% र अब रोटेट गर्दाखेरि एङ्गल कति राख्ने, 0 डिग्रीबाट कतिसम्म 360सम्म जाने, अथवा यसलाई चाहिँ 180 राख्ने, कति राख्ने आफूले चाहेअनुसार यो एङ्गल प्रोभाइड गर्न सकिन्छ यहाँबाट है। ठिक छ, क्लियर छ यहाँसम्म? यो भइसकेपछि अब के गर्ने, एनिमेसन अर्को एउटा बाँकी छ हाम्रो होइन, अल्फा एनिमेसन बाँकी होला होइन। अल्फा भनेको फेड इन फेड आउटलाई है। अल्फामा यसको पनि के चाहियो, ड्युरेसन राख्यो। त्यसपछि अब अल्फामा फ्रम कहाँदेखि, फ्रम 0देखि कहाँसम्म जाने, टु 1सम्म भनेर है। यो चाहिँ 0देखि 1सम्म अल्फाको भ्यालु चाहिँ है। 0 भनेको ट्रान्सप्यारेन्ट भयो, 1 भनेको ओप्याक हुने भयो है। ट्रान्सप्यारेन्टदेखि ओप्याकसम्म बिस्तारै ट्राभल गर्ने भयो। यसको लागि 1 सेकेन्ड टाइम लाग्ने भयो है। अहिलेसम्म एउटा मात्र गऱ्यौँ नि हामीले होइन। अब कम्बाइन एनिमेसन युज गर्न छ, कम्बाइन पनि गर्न सकिन्छ होइन यसरी है। यो त हाम्रो एनिमेसन सेट नै हो। यो एनिमेसन सेटमा ड्युरेसन कति राख्यौँ हामीले, 1000 मिली सेकेन्ड राख्यौँ होइन। यसमा अब कम्बाइनले अल्फा पनि गर्ने होइन, अल्फा 2 0देखि 1सम्म जाने हो होइन। अनि अब यसैमा रोटेट पनि गर्ने यो भ्यूलाई भन्ने छ भने रोटेटको काम पनि गर्न सकियो। 0देखि कहाँसम्म, 2 फ्रम 360सम्म उल्टो घुम्ने भयो होइन। अनि पिभोट 50% होइन, वाइ पनि 50%। यसरी दुईवटा युज गऱ्यो नि हामीले होइन, दुईवटा तिनवटा चारवटासम्म युज गर्नु मिल्छ यसमा होइन। अनि यहाँ चाहिँ के गर्नु भएन, यो पनि अल्फा अर्को पनि अल्फा सँगसँगै राख्न मिलेन, दुईवटा अल्फा एकैचोटि भयो भने के हुन्छ, कन्फ्लिक्ट हुन्छ नि होइन। त्यसरी होइन, यो अल्फा यो रोटेट यसमा ट्रान्सलेट अनि त्यसपछि आएर स्केल चारवटा एकैचोटि युज गर्न छ, त्यो पनि गर्न सकिन्छ। अहिलेलाई दुईवटा राख्यौँ हामीले होइन। यसरी पाँचवटा एनिमेसनको XML file ready बनायौँ हामीले। यो XML फाइललाई कुनै पनि भ्यूमा युज गर्न सक्छौँ हामीले, भ्यूमा एनिमेसन लगाउन सकिन्छ है। यसको लागि फर्स्टमा के गर्नु पर्यो, यहाँनिर एउटा एक्टिभिटी नै बनाउँछु है। New activity, empty activity, animation activity भनेर यो भ्यूको नाम राखेँ मैले है। अनि यसमा भ्यू बनाऊँ, यो भ्यूमा एनिमेसन देखाउने भनेर है। यसलाई लिनियर नै बनाइदिउँ है। अनि त्यसपछि लिनियर लेआउट नै राखौँ, 100 dp 100 dp है। यो लिनियर लेआउटको ओरिएन्टेसन जे हुँदा नि हुन्छ। यसको ब्याकग्राउन्ड चाहिँ हामी यो राखिदिउँ न होइन। यसलाई चेन्ज गरेर रेड बनाउनु मन छ भने रेड चुज गरिदिउँ है। यो भ्यू है। अब यो भ्यूमा हामीसँग भएको डिफ्रेन्ट एनिमेसनहरू कसरी एप्लाई गर्न सकिन्छ त्यो कुरा हेरौँ है। यसको आइडी पनि प्रोभाइड गरिदिउँ, आइडी भ्यू भनेर राखिदिउँ है। यो लेआउट लिनियर लेआउटमा राखेको चाहिँ टेक्स्ट भ्यूमा, इमेज भ्यूमा होइन, अनि बटन भ्यूमा, कुनै पनि भ्यूमा एनिमेसन युज गर्न सक्छौँ हामीले है। अहिलेलाई यो लिनियर लेआउटमा हामी हेर्छौँ। हुन्छ, यसमा हामी भर्खर कुन भ्यू बनायौँ हामीले, लिनियर लेआउट भ्यू भनेर यसको नाम राखेको छ होइन। भ्यूलाई फाइन्ड गर्नु पऱ्यो फर्स्टमा। के छ हाम्रो भ्यूको लेआउट होइन, यो आइडी भ्यू नै हो के अरे है। अनि यो भ्यूमा एनिमेसन कतिवटा छ हामीसँग, एनिमेसनमा एनिमेसन इम्पोर्ट गरिदिउँ। एनिमेसनमा अल्फा छ, कम्बाइन छ, रोटेट छ, स्केल छ, ट्रान्सलेट छ होइन। कतिवटा, चार पाँचवटा एनिमेसन छ। यो एनिमेसनलाई अब के गर्नु पर्यो, इनिसियलाइज गर्नु पर्यो। अल्फा भनेको कुन चाहिँ हो, हामीसँग भएको एनिमेसन युटिल भन्ने क्लास छ, डट लोड एनिमेसन गर्ने, यसमा कन्टेक्स्ट पठाउने अनि resource file r dot anim dot कुन चाहिँ अल्फा, ठिक छ। यो यो बुझ्यो है। त्यसपछि अब अल्फा जस्तै के छ हामीसँग, alpha combine rotate scale translate होइन, आयो नि सबै होइन। Combine combine combine, rotate rotate rotate, scale scale scale, translate translate translate, ठिक छ। यो भइसकेपछि यो भ्यूमा एनिमेसन सेट गर्ने। एनिमेसन कहिले गर्ने, हामीले भ्यूमा क्लिक गरेपछि गर्नु न। View dot set on click listener, यसमा क्लिक गऱ्यो भने अब एनिमेसन देखाउने यसमा है। कुनमा, view dot start animation, start animation गर्ने है। यसमा सेट एनिमेसन पनि पाइन्छ, सेट गऱ्यो भने सेट मात्र हुन्छ, स्टार्ट हुँदैन। त्यही भएर स्टार्ट गरिदियो भने सेट पनि हुन्छ, स्टार्ट पनि हुन्छ। कुन चाहिँ अल्फा एनिमेसन देखाउने भनेर गरौँ हामीले। यति गऱ्यो भने यो भ्यूमा यो अल्फा एनिमेसन देखिने हुन्छ। यसरी रन गरेर चेक गर्न सक्छौँ हामीले है। फर्स्टमा यसैलाई रन गरौँ है, सिम्पल छ नि है। फर्स्टमा हामीले के गर्यौँ, एनिमेसन फाइल बनायौँ। फाइल बनाइसके कुन चाहिँ भ्यूमा एनिमेसन राख्ने भनेर भ्यू रेडी गर्यो। भ्यू रेडी भइसकेपछि त्यो भ्यूमा एनिमेसन सेट गर्ने, स्टार्ट गर्ने काम गर्यो। डिभाइसमा इमुलेटरमा हेर्दाखेरि अलिकति स्लो जस्तो देखिन सक्छ है। यसलाई चाहिँ मोबाइल डिभाइसमा हेऱ्यो भने अझ राम्रो देखिन्छ है। यसमा क्लिक गरेँ मैले, गयो गएर फेरि आउनु पनि देखिएन यहाँ आयो अहिले है, बिस्तारै आएन होइन। फर्स्टमा इन्भिजिबल भयो, बिस्तारै भिजिबल हुँदै आयो नि होइन। यसरी रोकिन्छ कि डिभाइसमा गऱ्यो भने चाहिँ स्लो देखिन्छ। के गर्छ यो एनिमेसन गर्यो, एनिमेसन सकिएपछि के गर्ने भनेर नि हुन्छ नि है। एनिमेसनमा लिसनरहरू राख्नुहुन्छ, अन एनिमेसन लिसनर। अब एनिमेसन सकिएपछि के काम गर्ने होइन, एउटा एनिमेसन सकेपछि अर्को एनिमेसन देखाउन मन लाग्ने हुन्छ नि होइन। यसमा कसरी गर्ने भनेर पनि सकिन्छ है। त्यो पनि हेरौँ अहिले। सुरुमा यसलाई नै रन गरेर हेरौँ है। त्यसैमा भयो, गलत भएको छैन।
हिजो फेरि राम्रो पानी।
हिजो कस्तो पानी पऱ्यो फेरि, रन भयो कि भएन, हुँदैछ है। यो आयो नि होइन, यहाँ आयो, क्लिक गरेँ मैले, आयो नि होइन, ठिक छ, आइरहेछ नि ठिकै सबले। अब यो एनिमेसन सकिएपछि अर्को एनिमेसन फेरि गर्न मन लाग्छ भने हामीले के गर्नु पर्यो, एनिमेसन लिसनर राख्न सकिन्छ। जस्तै अब यहाँनिर के छ हामीसँग, अल्फा एनिमेसन छ। अल्फा एनिमेसन सकिएपछि के गर्ने, यहीँ गर्दा नि हुन्छ, अल्फा डट एनिमेसन लिसनर राख्ने, नयाँ एनिमेसन लिसनर भनेर है। अल्फा एनिमेसन सकिएपछि यो भ्यूमा स्टार्ट एनिमेसन कुन चाहिँ रोटेट भन्ने एनिमेसन लगाइदिउँ न है, यो गर्न सकिन्छ। अनि त्यसपछि आएर रोटेट एनिमेसन सकिएपछि के राख्ने, न्यू एनिमेसन लिसनर। यो सकिएपछि भ्यूमा
अनिस्टार भएछ त्यति
हुन्छ, त्यो चाहिँ आफै कल हुने भयो। त्यसमा एक्स्ट्रा के काम गर्नु छ भने हामीले गर्न सकिन्छ भन्ने मात्र है। स्टार्ट एनिमेसन रोटेट सकियो, कुन चाहिँ बाँकी छ, स्केल बाँकी छ होइन, स्केल पनि गरिदिउँ। अनि त्यसपछि अब स्केल सकेपछि कुन गर्ने? ट्रान्सलेट बाँकी छ, कुन चाहिँ? ट्रान्सलेट। ट्रान्सलेट पछि लास्टमा कम्बाइन पनि छ नि हाम्रो होइन? Translate dot set animation listener, new animation listener, अनि भ्यू डट स्टार्ट एनिमेसन कुन चाहिँ? कम्बाइन। यो भयो। कम्बाइन सकेपछि फेरि अब फर्स्टको राख्ने हो, इन्फाइनाइट लुपमा घुमाउनु छ भने लुपैमा घुमाइराख्ने भने यहाँ चाहिँ अब combine dot start animation, start animation set animation listener, नयाँ एनिमेसन लिसनर कुन चाहिँ राख्ने? अब सकेपछि view dot start animation alpha होला होइन, एनिमेसन अल्फा, अल्फा एनिमेसन। यो गऱ्यो भने अब के हुन्छ? लुपमा घुमिरहेको छ, एउटा सकेपछि अर्को, अर्को सकेपछि अर्को, अर्को सकेपछि अर्को, फेरि अनि सर्कलमा घुम्छ है, कन्टिन्युस आइरहेको छ। यसरी यो एनिमेसन जुन चारवटा एनिमेसन देख्यो नि होइन, यसलाई चाहिँ अब कम्बाइनली अथवा डिफ्रेन्ट तरिकाले युज गरेर भ्यूहरूलाई कसरी देखाउने अब होइन। र भ्यू छ यहाँ छ, यसलाई यसरी रोटेट गराउने गर्न सकिन्छ नि होइन, ट्रान्सलेट मात्रै युज गर्नु भने यसरी घुमाउन सकिन्छ नि होइन। रोटेट मात्र गर्ने, घुमाइ गर्ने, घुमाइ 10 राउन्ड यसरी घुम्ने, फेरि यसरी घुम्ने, यसरी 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 घुम्ने होइन, हुन्छ नि त्यो पनि होइन। अल्फा अब आउने जाने आउने जाने ब्लिङ्क यस्तो गराउने, त्यो गर्न पनि सकिन्छ। रन भइसकेको छ है यो होइन। यसमा क्लिक गरेँ मैले है, कस्तो देखियो? कम्बाइन लास्टमा आयो है। अब कन्टिन्युस यता घुमिरहेको छ, भइरहेको छ है। अब गऱ्यौँ हामीले यसलाई कम्बाइनले अब आफूले कसरी सकिन्छ डिफ्रेन्ट के भने अब आफ्नो अब क्रिएटिभिटी युज गरेर होइन। नर्मली एनिमेसनहरू चाहिँ स्प्ल्यास स्क्रिनहरूमा अथवा कति के कुराहरू अलिकति एट्र्याक्टिभ देखाउनु पऱ्यो भने युज गर्न सकिन्छ है। पनि भइरहेछ, रोटेट पनि भइरहेछ होइन। सुरुमा त्यो कुराहरूलाई है सुई यस्तो भएर गएको छ नि है। अब यो राख्दाखेरि कुन चाहिँ कुन पछि कुन राख्ने, अर्डरहरू पनि मिल्दाखेरि पनि राम्रो देखिन्छ। यो आयो नि कस्तो मिलेको जस्तो देख्यो होइन, सर आयो अनि ठुलो भइसकेपछि सुई मुभ भएर गयो, अनि एउटा यता मुभ भयो, त्यसपछि सर तल मुभ गर्ने, अनि त्यसपछि सर घुमाउने, सर सर घुमाउने, लास्टमा आएर घुमाएर सकाउने जे हुन्छ है। रमाइलो गर्ने कुरा है यो, रमाइलो। ठिक छ। एनिमेसन कस्तो लाग्यो? सजिलो छ है यो, सजिलो अनि रमाइलो कुरा यो है। ठिक छ। अब यसपछि गर्ने भनेको फ्रेगमेन्ट। हामीले फ्रेगमेन्ट अलिकति गाह्रो हुनसक्छ होइन। फ्रेगमेन्ट गर्ने, फ्रेगमेन्टमा फर्स्टमा फ्रेगमेन्ट भनेको के हो भनेर हेर्छौँ होइन, डिफ्रेन्ट फ्रेगमेन्टहरू कसरी युज गर्ने र फ्रेगमेन्टले अर्को फ्रेगमेन्टलाई कम्युनिकेसन कसरी गर्ने, अनि भ्यू पेजरहरूको कुराहरू आउँछ, नेभिगेसन ड्रयरको कुराहरू आउँछ होइन, डिफ्रेन्ट लाइब्रेरीहरू कसरी युज गर्न सकिन्छ भन्ने कुराहरू आउँछ। अनि लाइब्रेरी युज गरिसकेपछि हामी थ्रेड गर्ने अस्ति भने जस्तो है, थ्रेडहरूको कुराहरू आउँछ। वेब सर्भिस गर्नुपर्छ सबभन्दा चाहिने एकदम नभई नहुने चाहिँ वेब सर्भिस जेसन पार्सिङ गर्ने कुराहरू, रेस्ट एपिआई कसरी युज गर्ने भन्ने कुरा नभई नहुने चाहिँ है। यो एनिमेसन भनेको अब अलिकति रमाइलो गर्नु मन छ राख्दा हुन्छ, थर्ड पार्टी लाइब्रेरीहरू युज गर्ने पनि रमाइलो हुन्छ है, त्यो पनि जान्नुपर्छ। त्यो भयो भने चाहिँ सजिलो हुन्छ, आफ्नो एप्लिकेसनलाई एट्र्याक्टिभ कसरी देखाउन सकिन्छ, अरूलाई देखाउँदाखेरि ओहो भनोस् भन्ने लाग्छ नि। थर्ड पार्टी लाइब्रेरीहरू युज गर्ने हो, त्यो कसरी गर्ने सिक्छौँ हामी है। धेरै कुरा भइसकेको छ, अब अझै बाँकी छ गाह्रो गाह्रो रमाइलो रमाइलो कुराहरू है। यहाँसम्म गरेको कुराले नै धेरै कुरा बन्छ, एप्लिकेसनहरू बन्छ मजाले है। जिम एप भने नि होइन, त्यो यति कुरा अहिलेसम्म गरेकैले बन्छ, यसको लागि डाटाबेस बनाएर होइन। अब त्यसलाई चाहिँ सेन्ट्रलाइज बनाउनु छ भने अनि वेब सर्भिसको कुराहरू, जेसनको कुराहरू युज हुन्छ होइन। नर्मली अहिले अफलाइनमा कामहरू गर्नु छ भने यति कुरा अहिलेसम्म जति गऱ्यो नि हामीले, त्यसरी नै धेरै कुरा बन्छ है। एप्लिकेसनहरू के के बनाउने भनेको थिएँ मैले त बिर्सेँ नि त। यो छ है, शशाङ्कको मालपोतको छ, सुमनको भोटिङ सिस्टम छ, सुमनले क्लासिफाइड बनाउने भनेको छ, समज्ञाले अनलाइन सपिङ बनाउने भनिरहेको छ, रेजिनाको जिम एप्लिकेसन।
गर्दैछ। अब अनलाइन सपिङमा वेब सर्भिस नभई नहुने कुरा छ है। उसले आफ्नो वेबसाइट भइसकेको छ, वेबसाइटबाट अब उसले वर्ड प्रेस युज गरेको छ, त्यसमा अब कतिको मिल्छ मिल्दैन भन्ने कुरा होइन, त्यसमा अलिकति एक्स्ट्रा वेबसाइट बनाइसकेको छ।
वेबसाइट त भइसक्यो।
जिम एपको कहाँसम्म पुग्यो? अब नेक्स्ट टाइम, अब 5 दिन छुट्टी छ होइन, 5 डेज होइन, नेक्स्ट टाइम आउँदाखेरि 5 डेज भनेपछि 50% त चाहियो नि होइन, 50% आफ्नो आफ्नो एपको सबैले सकाएर आउने है। चेक गर्छु म स्ट्रिक्टली, एप पब्लिस गर्नु छ नि हामीलाई त होइन, है है। ल म सेभ गर्छु यसलाई, एनिमेसन छ।